नमस्ते, म अच्युत कुमार ओझा, हाल नेपाल टेलिकममा कार्यरत छु पेसाको हिसाबले र म नेपाल ट्रेड युनियन काङ्ग्रेसमा आबद्ध छु। विशेषतः नेपाल ट्रेड युनियन काङ्ग्रेस तारकेश्वर नगर समितिको अध्यक्षको रूपमा काम गरिरहेको छु र म सम्पूर्ण मजदुर साथीहरूलाई भोलि मे डेको शुभकामना पनि दिन चाहन्छु। विशेषतः सिकागो सहरबाट सुरु भएको ट्रेड युनियन आन्दोलन करिब करिब नेपालमा पनि 2003 सालपछि सुरु भएर विराटनगर जुट मिलमा जुन गिरिजाप्रसाद कोइरालाले गरेको आन्दोलनको चाहिँ नेतृत्वबाट सुरु भएको ट्रेड युनियन आन्दोलनले 7 दशक पुरा गरेर 8औं दशक टेक्दैछ। यो म्याचुरेसन सँगसँगै नेपालमा भएका सम्पूर्ण राजनीतिक परिवर्तनहरू जुन 2007 साल, 2046 साल अथवा 2062-63 का सम्पूर्ण आन्दोलनहरूमा ट्रेड युनियन आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। यसमा एउटा ट्रेड युनियन कर्मीको नाताले म गर्व पनि गर्न चाहन्छु र सम्पूर्ण मजदुर साथीहरूले गर्व पनि गर्नुपर्छ भन्न र म भन्न चाहन्छु। विशेषतः यो समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भने आज ट्रेड युनियन आवश्यक छ कि छैन भन्ने बहस सम्पूर्ण दल र संसदभित्र चाहिँ एउटा बहसको विषय बनेको छ। यो बहस नै गलत छ भनेर म सम्पूर्ण आदरणीय राजनीतिक दलका नेता अथवा सांसद, मन्त्री अथवा राज्यका निकायका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनभने हिजो 2007 सालको होस्, 46 सालको होस् अथवा 62-63 को आन्दोलन हुँदै गर्दाखेरि सडकमा नागरिक नआउँदै गर्दा अथवा सडकमा नागरिकले पार्टीलाई विश्वास नगर्दै गर्दा ट्रेड युनियन कर्मीहरूलाई मलाई के थाहा छ भने 62-63 को आन्दोलन हुँदै गर्दाखेरि रेडिसन होटलमा ट्रेड युनियन कर्मीहरूलाई बोलाएर गिरिजाप्रसाद कोइराला लगायत सम्पूर्ण साथै दलका चाहिँ नेताहरूले ल तपाईँहरूले सहयोग गर्नु पर्यो भन्दै गर्दाखेरि हिजो राष्ट्र बैङ्कको भल्ट बन्द गरेर, नेपाल टेलिकमको नेटवर्क बन्द गरेर अनि स्वास्थ्य सेवादेखि लिएर सम्पूर्ण क्षेत्रहरू सडकबाट हामी सेवा दिन्छौँ भनेर निस्किएपछि जब 62-63 को आन्दोलनसम्मका सम्पूर्ण आन्दोलनहरू सफल हुन सकेका थिए, त्यो श्रमिक वर्गलाई आज गणतन्त्र आएपछि अलिकति राजनीतिक दलहरूले अलिकति बायसनेस गरेको हो कि भन्ने मैले आभास गरेको छु। त्यो चिजमा आज विशेषतः शिक्षा मन्त्रालय मार्फत जुन शिक्षकहरूलाई आक्रमण गर्ने प्रयास गरिएको छ, यसले ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने प्रयास गरिएको छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण मजदुर साथीहरूलाई एकबद्ध भएर अटुट एकताका साथ यस्ता खाले ट्रेड युनियन मुभमेन्टका विषयमा गरिने कुनै पनि कुप्रचार अथवा बनाउन खोजिएका दुष्प्रचारहरूको विरुद्ध लड्नको लागि म सम्पूर्ण शिक्षक साथीहरूलाई पनि र सम्पूर्ण मजदुर साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यदि हामी एकबद्ध हुने हो भने मलाई लाग्छ कुनै पनि राजनीतिक दल, संसद अथवा राज्यका निकायहरूले श्रमिकको विरुद्ध बोल्न सक्दैनन्। आज मलाई लाग्छ देशमा जति प्रगति, उन्नति र व्यवस्थाहरू बदलिए र जति स्वतन्त्रता प्राप्त भए त्यसको मुख्य आधार भनेको श्रमिक वर्ग नै हो। त्यो भएको कारणले गर्दाखेरि म विशेष त के भन्न चाहन्छु भने आज श्रमिक आन्दोलनले पनि आफ्नो व्यक्तिगत लोभ, लालच, पद, प्रतिष्ठा, शाखा अथवा आर्थिक प्रलोभनका लागि सदस्य साथीहरूसँग चाहिँ आन्दोलन गराउने र चाहिँ कुनै किसिमको चाहिँ सम्झौता गरेर लाभ लिने परिपाटी बन्दै गएको हो कि भन्ने जुन शङ्का छ त्यो चिजलाई चिर्न आवश्यक छ। त्यसको लागि स्थानीय निकायदेखि नै हामीले चाहिँ विशेषतः ट्रेड युनियनको संरचना निर्माण गरी सम्पूर्ण इन्फर्मल सेक्टरका मजदुरहरूलाई समेत सामाजिक सुरक्षा जुन चाहिँ स्थानीय निकायमा चाहिँ बनाइने चाहिँ श्रमिक हेल्प डेस्क, तपाईँको चाहिँ त्यसपछिबाट पञ्जीकरणका कुरा, कार्यस्थलको चाहिँ कार्यको सुरक्षाका कुरा, पेसागत सुरक्षा र स्वास्थ्यका कुरा, जलवायु परिवर्तनका कारण आइरहेका चाहिँ जुन ग्लोबल वार्मिङका कुराहरू छन् त्योबाट चाहिँ भोलिको श्रमिकलाई कसरी बचाउने कुरा, प्रविधिमा आएका परिवर्तनका कारणले रोबोट, एआई जस्ता प्रयोगको कारणले भोलि खोसिने रोजगारीका कुराहरूमा चाहिँ ट्रेड युनियन आन्दोलनले समयमा नै सचेत भएर आफ्ना श्रमिक वर्गहरूको हितको पक्षमा विशेषतः राज्य रोजगारदातासँग चाहिँ सामूहिक सौदाबाजी गरेर श्रमिक पक्षीय कानुनहरू बनाउनलाई चाहिँ पहल गर्ने गरेर अबको ट्रेड युनियन आन्दोलन अगाडि जानुपर्छ। अब ट्रेड युनियन आन्दोलन बन्द हडताल मात्रै होइन भन्ने सन्देश चाहिँ ट्रेड युनियन कर्मीहरूले दिने गरेर सृजनात्मक ढङ्गले ट्रेड युनियन आन्दोलन अगाडि बढ्नुपर्छ भन्दै म सम्पूर्ण ट्रेड युनियन कर्मी साथीहरूलाई एकबद्ध भएर भोलिको मे दिवस सफल बनाउनको लागि पुनः एकपटक शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।